नमस्कार, म यस देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे, देवदह नगरपालिका कर्मचारी। हाम्रो यस ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाकरी वृक्ष, अद्भुत शक्ति भएको वृक्ष, हाम्रो ऐतिहासिक बुद्धकालीन वृक्ष, 2700 वर्ष पुरानो, गौतम बुद्ध भगवान आएर बस्नुभएको, हाम्रो खेलेको, मेडिटेसन गरेको, Lord Buddha meditate eastern place sunrise भन्छ, पूर्वतिर आएर बुद्ध भगवान आएर बस्नुभएको, खेलेको हाम्रो किंवदन्ती। र धार्मिक भन्नुपर्दा यहाँ मास्टर होल्डर, पिएचडी होल्डर र विभिन्न धरती माताहरूले मेडिटेसन गरे अनुसार हाम्रो 33 कोटी देवता शिवजी, गणेश भगवान, शेषनागले वास गरेको हाम्रो पवित्र वृक्ष, अमृतमय वृक्ष, हाम्रो पाकरी, एसियाकै गहना, Asia largest and oldest old natural beauty top 10, जसलाई हामीले मोबाइलमा सर्च गरेर हेर्न मिल्छ गुगलमा, the birth place of Lord Buddha, Lumbini Development Trust, World Heritage Site Pakri tree भनेर। आज पनि हाम्रो यस पाकरी वृक्षमा हाम्रो एनजिओ प्रोजेक्ट र हाम्रो फरेनरबाट हाम्रो घुम्दै फिर्दै आउनुभएको छ हाम्रो नेपालकै हाम्रो बासिन्दा सर। उहाँहरूलाई हृदयदेखि मैले धन्यवाद दिन चाहन्छु यस पाकरी वृक्षमा। यो हाम्रो 96 फिट उचाइ, 82 फिट फेद र 500 फिटको हाँगामा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, यसमा गिद्ध, चिल, बाज, बकुला नबस्ने, गुण नलाउने, फुल अफ पोजिटिभ भाइब्रेसन र अक्सिजन भएको वृक्ष। हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिजहरूलाई निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि देवदह नगरपालिका टोल सुधार समिति, वार्ड प्रतिनिधि र विभिन्न लिडर पर्सनसँगै आज पनि जोडिनु भएको छ। सम्पूर्णको एउटै आवाज छ, हाम्रो ध्यान केन्द्र बनाउने, मेडिटेसन बनाउने। यसको हाम्रो आर्किटेक्चर इन्जिनियर गोपाल बहादुर कंवरजी हुनुहुन्छ र यसमा विभिन्न सेपहरू छन्। म अब त्यो सेप देखाउन गइरहेको छु। यो हात्तीको सुँडको सेप छ यहाँ, यो आँखा भयो, यो शिर भयो, यो कान भयो, यो सुँड, हात्तीको सुँड है, हात्तीको सुँडको सेप। त्यस्तै हाम्रो यहाँ यस्तै ओडारभित्र हाम्रो बुद्ध भगवान, ऋषिमुनि, सीता भगवान, विभिन्न देवी देवताहरूले यस्तै ओडारमा ध्यान गर्ने, तपस्या गर्ने सन्दर्भमा हाम्रो गणेश भगवानको सुँडको आकृति बन्नुभएको छ। जराबाट आफै गणेश भगवान तलबाट जरा पनि देखिएको छ, आकृति बन्नुभएको छ एउटा गणेश भगवानको सुँडको आकृति। माथिपट्टि नाग भगवानको आकृति हुनुहुन्छ यतापट्टि, यतापट्टि तस्बिर पनि छ बुद्ध भगवानको हाम्रो। त्यस्तै आउने सर यतै यहाँ हाम्रो अक्टोपस सेप, समुद्र अक्टोपसको सेप, शिर लुकाएको कछुवा, हाम्रो बुद्ध भगवान सुत्नुभएको आकृति है। त्यस्तै यहाँ हात्तीको सुँडको सेप छ यहाँ है, हात्तीको सुँड। यतापट्टि हाम्रो राइनो गैँडाको सिङको सेप छ यहाँ, हेर्नुहोस् है, देख्नुभयो नि गैँडाको सिङ। त्यस्तै यो हाम्रो ब्रेन सेप, आज पनि बिहान नागपुरबाट आउनुभएको थियो 20-25 जना। ब्रेन सेप, दिमागको सेप बनेको छ। त्यो शेषनागको सेप छ यहाँ, ए 1 2 3 4 5 जस्तो गरेको शेषनागको सेप देख्नुभयो। यहाँ चाहिँ मेन यहाँ छ, हेर्नुभयो त्यो गरेको नागको सेप। त्यस्तै यता हेर्नु, यो हाम्रो शङ्ख सेप, होइन पूजामा बजाउने हाम्रो शङ्ख, शङ्ख सेप। यो हाम्रो मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराएको हाम्रो ब्रेस्ट फिडिङ सेप, देख्नुभयो। शिर, स्तन, शरीर, हात, बुद्ध भगवान ब्रेस्ट यसो गरेर दुध खुवाएको फोटो है, सानो बच्चाको मुखको सेप। त्यस्तै यहाँ पनि हाम्रो लिजर्ड सेप छेपारो। यो नागको सेप। ऊ माथिपट्टि हाम्रो डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली, हाम्रो बुटवलको डक्टर, हाम्रो इएनटी डक्टर शिव रेग्मी सर लानुभएको छ। बायोलोजी, हाम्रो टिचिङ, गाइनोकोलोजी काउन्सिलर हाम्रो चितवन, काठमाडौँ, अलरेडी सबै लैसक्नु फोटो यो। र साइन्टिस्ट, जियो फिजिक्स साइन्टिस्ट चाइनाको, ANIS American News International Service, अन्तर्राष्ट्रिय पत्रकार दधिराम सापकोटाजी र विभिन्न लैसकेको फोटो यो। हेर्नुहोस् है, यी हाम्रो डाइजेस्टिभ सिस्टम माथिको सेम त्यस्तै छ, मैले यहाँ खिच्दैछु मोबाइलमा। त्यो यो हाम्रो इम्ब्रायो सेप, यो भ्रूण बच्चादानीको बच्चा, 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको आकार, नाभि जोडिएको छ यहाँ है। इङ्ग्लिसमा यसलाई इम्ब्रायो भन्छ, नेपालीमा यसलाई भ्रूण भन्छ। यो पनि आकृति बन्दैछ सबै, विभिन्न आकृतिहरू बन्दैछन् यहाँ पनि। त्यस्तै यहाँ पनि हाम्रो यो मुख, आँखा र यहाँ हाम्रो ओ अक्षर बनेको छ, ओ तलपट्टि यम बनेको छ, ओएम ओम बनेको छ रूपमै।
हाम्रो ओम शब्द विश्वमा प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको भाइब्रेसनमा जान्छ ओम भन्दाखेरि हामीले त्यति पावर छ, सुप्रिम पावर ओममा। यो हाम्रो क्रोकोडाइल गोहीको सेप देख्नुभयो? हेर्नुहोस्, आफै बनेको आकार अटो क्रिएट। एउटा मात्रै छैन यहाँ, विभिन्न किसिमका नेचुरल आर्ट्सहरू छन् यहाँ। यो हात्तीको सुँडको सेप, हात्तीको सुँड है। त्यस्तै आउनु यो स्कल सेप मानव खप्पर ल हेर्नुहोस् यहाँ, यी नजिक आएर हेर्नु न मजाले। यी आँखा, नाक, मुख, चिउडो, निधार है स्कल। त्रिशुल सेप, त्रिशुल, यी त्रिशुल। यो हात्तीको सुँडको सेप आँखासहित छ फेरि यहाँ पनि हेर्नुहोस् है, अटो क्रिएट आफै बनेको हात्तीको सुँड, यो पनि हात्तीको सुँड। यो सी हर्स समुद्री घोडा, यो समुद्री घोडा। यो हात्तीको बच्चा बसेको, डल्लो परेर बसेको छ यहाँ। त्यस्तै सेपहरू हेर्ने कि हामीले यो welcome सेप, हात्ती सुँडले यसरी माला लगाइदिने कि राज्य अभिषेक गर्दा सलामी चढाउँदा आर्मी फोर्सका ब्रिगेडियर कमान्डरहरूलाई, राजनेताहरूलाई, अमर व्यक्तिहरूलाई, लिटरेट पर्सनहरूलाई होइन यसरी स्वागतम गरेको, हात्ती सुँडले माला लगाइदिएको, जसले स्वागत गरेको welcome सेप। यो फेरि हामीले जहाँ दुध चढाइन्छ, जल चढाइन्छ, फुल चढाइन्छ, फल चढाइन्छ होइन, शिवलिङ्ग सेप। हाम्रो एस्ट्रोलोजर साइन्सले भनेअनुसार यो चाहिने है, यो शिवलिङ्ग सेप। त्यस्तै यो हाम्रो माथिपट्टि नाकको सेप देख्नुभयो त्यहाँ, यस्तो गरेर ठ्याक्क तल झर्न लागेको नाक अहिले उठा हुन्छ, फोन आइरहेको छ, नाकको सेप। त्यस्तै हाम्रो आजभन्दा 40 वर्ष पहिला, म सानो थिएँ, मलाई अझ पनि याद छ, 40 वर्ष पहिला हाम्रो एक एक किलाको असिना पर्दा पनि केही नभएको वृक्ष, निकै बलियो वृक्ष। विशेष त हाम्रो Lumbini engineering college, Samanway engineering consultancy research centre सम्पूर्ण इन्जिनियरहरूलाई चाहिने most important how to strong foundation, how to mature pillar भनेर उहाँहरूको लागि एउटा स्याम्पल र एक्जाम्पल बनेको छ। विभिन्न लगायत ऐतिहासिक धारी मात्र नभएर एक क्लासदेखि लिएर पिएचडी होल्डर क्लास हाम्रो स्कुल कलेज युनिभर्सिटीलाई चाहिने मोस्ट इम्पोर्टेन्ट नलेज ब्याङ्क बनेको छ यो वृक्ष। हाम्रो विभिन्न हाम्रो वातावरणविद, एग्रो फरेस्ट्री, फरेस्ट्री ग्रुपहरू, हाम्रो डेन्ड्रोक्रोनोलोजी, बोटनिकल भन्छ, विभिन्न व्यक्तित्वको लागि साइन्स एजुकेसनल टुर सम्पूर्णको लागि एउटा मोस्ट इम्पोर्टेन्ट एउटा नलेज ब्याङ्क बनेको छ यो वृक्ष। त्यस्तै हाम्रो आउने यता आउनु, त्यहाँ अघि हामीले स्पाइनल कर्ड हेऱ्यौँ नि, ब्याकबोन, हाम्रो ब्याकबोनको ठ्याक्क साइडमा यतापट्टि फेरि तपाईँको यहाँ चाहिँ यो छ नि, यो चराको खुट्टा चाहिँ, चरा खुट्टा पन्जा तलपट्टि आँ गरेको जनावर छ है। उताबाट हामीले डाइजेस्टिभ सिस्टम उता हेऱ्यो होइन, हामीले पाचन प्रणाली हेऱ्यो नि, त्यहीँ यो मुख भयो, आँखा भयो, शरीर भयो, खुट्टा भयो, तलपट्टि समातेको छ जनावरलाई होइन। चिल अथवा बाजले कुनै जनावर समातेर उड्न लागेको तस्बिर छ क्या, त्यहाँ उडान गरेको छ क्या, च्याप्प समातेर उड्न लाग्यो क्या, त्यस्तो किसिमको तस्बिर बनेको छ यहाँ हेर्नुहोस् न यहाँ है। त्यस्तै हाम्रो यता आउनु र यहाँ हाम्रो हाँगोबाट जरामा बदलेको छ हेर्नु है, हाँगोबाट जरामा बदलेको छ होइन, branch convert into the roots, हाँगोबाट जरामा बदलेको छ। यो हाम्रो पिपल फ्यामिली भन्ने कुरो बताएको, जस्तो हाम्रो बगर पिपल स्वामीको के हुन्छ, यस्तै हाँगोबाट जरामा बदलिन्छ। यो पिपल फ्यामिली भनेको सर्टिफाइड गरेको छ, सिम्टम देखाइदिएको छ होइन। अर्कोले के मेसेज गरेको छ भने छेउछेउबाट हामीले सबैतिर माटो भऱ्यो भने सबैतिर जरो गाडेर एउटा अमर वृक्ष भन्ने सङ्केत देखाइदिएको। जस्तो एउटा फर इक्जाम्पल यहीँ हेर्नुहोस्, यहीँ पनि जरो गाडे मैले देखाइदिन्छु तपाईँलाई, मैले यहीँ मोबाइलमा ल हेर्नुहोस्, अब यो हाँगोमै जरो गाड्यो, यो भित्रैबाट जरो आफै निक्लेको छ, बाहिरबाट निक्लेको होइन कि भित्रैबाट जरो गयो हेर्नुहोस् है। भनेपछि रुख कहिले मर्दैन भन्ने कुरा सङ्केत देखाइदिएको छ यसले है। आउनु त्यस्तै यही रुख हो हाम्रो भाइरल ट्री, एसियाको largest and oldest old natural beauty top 10 है। ठुला रुख छन्, अग्ला रुख पनि छन्, भुइँमा लत्रेका पनि छन्, जस्तो कलकत्ताको वेस्ट बङ्गालमा 1.5 किलोमिटरमा फैलिएको छ। विदेशमा ठुल्ठुलो रुख पनि छन्, तर यस्तो मिलेको एउटा बर्काउली जस्तो मिलेको सबैतिर कैँचीले काटे जस्तो भएको रुख छैन।
Asia largest and oldest old natural beauty top 10, विश्वकै टप 10मा पर्ने वृक्ष, निकै सुन्दर वृक्ष। अलिकति हाम्रो पोलिटिकल स्पाइन कमजोर भएर ओझेलमा परेको मात्रै निकै अग्रिम श्रेणीमा जाने वृक्ष, जसलाई अवलोकन गर्नको लागि विभिन्न व्यक्तित्वहरू इङ्ल्यान्ड, डेनमार्क, अमेरिका, फ्रान्स, हाम्रो बुद्धिस्टहरू सम्पूर्णलाई हेर्न आइराख्नु भएको छ। यससित जोडिएको हाम्रो गौतम बुद्धका मावली र लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी हाम्रो, जहाँ हाम्रो agro forestry environmental development institute science of the 10 top युनिभर्सिटीसित connected भएको र यसको हाम्रो साइन्टिफिक नेम भनेको फिकस बेन्जामिना, हाम्रो पिपल फ्यामिलीमा पर्ने। यसको एबोरिजिन नेम पाकड चौधरी कुमार महत्व पटेल चौहानहरूले पाकड भन्नुहुन्छ। फल्कासा हाम्रो फर्नर नेम, बनियान ट्री देवदा बानियान र युनिक फेमस नेम भनेको पाकडी रुख। सर सबै राखिदिन्छु मैले। यसो नागले रक्षा गरेको, बुद्ध भगवान आएर खेलेको बसेको ठाउँ, ध्यान गरेको ठाउँ र यसैको नामबाट हाम्रो पाकाडी गाउँ रहेको। त्यस्तै हाम्रो एउटा बोर्ड राखिदिनु भएको छ हाम्रो Government of Nepal Archaeology Department, Nepal सरकार पुरातत्व विभागबाट सर्टिफाइड भएको बोर्ड यो हाम्रो रामगढमा छ, यहाँ छ। र गौतम बुद्धको मावली भवानीपुर र लुम्बिनीमा छ यो बोर्ड, एडभान्स बोर्ड। हाम्रो एन्सियन्ट ट्री, हिस्टोरिकल ट्री भएको हुँदाखेरि एउटा यो वृक्षमा हाम्रो राखिएको छ सर्टिफाइड बोर्ड, एडभान्स बोर्ड राखिएको छ एउटा पुरातत्व विभागबाट सर्टिफाइड भएको। र हाम्रो यहाँ लियो क्लबले सम्पूर्णले हेर्नु भनेर लियो क्लबले चित्र पनि बनाइदिनु भएको छ, सुन्दर तस्बिर, अहिलेको माहौललाई लिएर तस्बिर बनाइदिनु भएको छ, निकै सुन्दर तस्बिर, मदरल्यान्ड धरती माता लिएर यस्तो प्रोटेक्टिङ गर्नुभएको छ। हामी Leo leadership experience opportunity, let's enjoy our self, volunteer person, social worker उहाँ निर्माण गर्नुभएको हाम्रो ग्लोबलाइजेसन, पोल्युसन र पिस इन्भाइरोमेन्ट, निकै सुन्दर तस्बिर छ, तस्बिर आफै बोलेको छ। अहिलेको माहौललाई लिएर बनाइदिनु भएको, सम्पूर्णले हेर्नु बुझाउनु भनेर यसको माइक्रो स्टडी गरौँ भनेर। त्यस्तै हाम्रो ड्रिम प्रोजेक्ट भनेको हाम्रो मेडिटेसन सेन्टर, छुटफुट बाटोहरू मर्मत गर्ने, एरोसिग्नल राख्ने, बोर्डर राख्ने र यसमा किताबहरू होली बुक अफ देवदह छिटै निक्लिँदैछ, पुस्तक निक्लिँदैछ र यसको सम्पूर्ण आफ्नो तर्फबाट यसलाई स्किल एबिलिटी ट्यालेन्टसँग यसको फाइनेन्स आफ्नो इन्भेस्ट गरेर यसलाई अगाडि बढाउने हामी सबैको एउटा प्रिन्सिपल, एउटा सिद्धान्त रहेको छ। धन्यवाद। म रुद्र पाण्डे, पाकाडी वृक्ष सर, के भन्न चाहनुहुन्छ सर?
सर, खुब रमाइलो लाग्यो यहाँ आएर।
हजुर।
फेरि निकै सुन्दर छ, राम्रो छ।
हजुर सर।
एकदम राम्रो ठाउँ छ, शान्त छ।
यसलाई हामीले हाम्रो ड्रिम प्रोजेक्ट भनेको अब मेडिटेसन सेन्टर बनाउने हजुर, हाम्रो यसलाई एउटा गहना, एसियाकै गहना, अर्नामेन्ट अफ एसिया भन्छ, एसियाकै गहना भएको हुँदा संसारको पुनः पुनः पुर्याउने हामी सबै एउटा फुल अफ पोजिटिभिटीबाट र हाम्रो नेचुरलीबाट अगाडि बढाउने हामी सबैको एउटा प्रिन्सिपल, एउटा सिद्धान्त रहेको छ।
यसलाई चाहिँ अब पर्यटनको क्षेत्रमा।
धन्यवाद सर। हस्।